राजेन्द्र लिङ्गदेनहरूले साँच्चै राज संस्थाको पुनर्स्थापना बोक्ने हो भने अरू राजनीतिक दलहरूलाई किन आह्वान गर्दैनन् त? खालि राजा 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 भनेर राजा आउँदैन।
यिनलाई जनता भन्न मिल्दैन, यी जनता होइन पञ्चे र मण्डले हुन् भने प्रचण्डले।
उनी चाहिँ त्यसो भए के हुन् त? अग्रगमन मात्रै हुन् त? राजाको पक्षमा जाने सम्भावना धेरै बढेर गयो। यदि साँच्चै पार्टी खोलेर आयो भने यिनीहरूको हैसियत कहाँ पुग्छ? त्यति सजिलै त सरकार कहाँ ढल्छ त है? एमालेको कब्जामा हुनुपर्छ भनेर प्रधानमन्त्रीले भनेपछि यो देशका प्रधानमन्त्री कसका प्रधानमन्त्री भए? प्रश्न त्यो हो। सरकारले त्यसरी एउटा आन्दोलनकारीसँग तुलना गर्नु यो ठुलो भुल हो। गणतन्त्र कि राजतन्त्रको विषयमा हुनु पर्यो जनमत सङ्ग्रह हुँदा।
त्यही उपस्थितिले जनायो भने नि त उनले।
त्यो उपस्थितिले त्यतिले जनाएर के गर्नु? गर्दैन, सडकले फाइनल गर्दैन।
त्यसो भए यसको राजनीतिक अर्थ के लाग्छ त?
काङ्ग्रेसको गृहमन्त्री यो पछिल्लो स्टेपमा, अघिल्लो स्टेपमा अफाप सिद्ध हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक केदार बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद ज्योतिजी।
सरकारवादी अर्थात् गणतन्त्रवादीका नाममा नेकपा एमाले र राजावादी को हिजोको शक्ति प्रदर्शनले दिएको सन्देश के हो र यो आन्दोलन सफल नहुँदासम्म जारी राख्ने भनेर आज पनि राप्रपाले आन्दोलनको निरन्तरता दिएको छ। यो राप्रपाको आन्दोलनको गन्तव्य, यसले उठाएको एजेन्डा र यसले गरेको आन्दोलनको स्वरूप, तय गरेको स्वरूप कतिको व्यवहारिक छ, यसले गरेको मुद्दा र आन्दोलनको व्यवहारिकता कस्तो छ, आज यो अनिश्चितकालीन लक्ष्य पुरा नहुँदासम्म भन्ने उनीहरूको कुरा छ। यसलाई कसरी लिनुहुन्छ र हिजोको घटनाले दिएको शिक्षा के हो नेपाली राजनीतिमा? यो जनमत सङ्ग्रह नै भयो हिजो भने राजेन्द्र लिङ्गदेनले, कि त्यही लेभलको राज संस्था पक्षधर कि गणतन्त्र पक्षधर भन्ने कुराको शक्ति नाप्ने कुरा थियो त हिजो? थियो भने त्यो कसरी थियो र त्यो कस्तो रह्यो? थिएन भने राप्रपाको उनीहरूको आन्दोलनबारे बुझाइ के हो, हिजोको आन्दोलनको बुझाइ भन्ने पनि बडो छलफल गर्न लायकको विषय जस्तो लाग्छ। तपाईँ एउटा राजनीतिक विश्लेषक, स्वतन्त्र एउटा नागरिकको हिसाबले यसलाई कसरी निहाल्नुहुन्छ बताइदिनुहोस् न।
सरकारको पक्षबाट सरकारले त्यसरी एउटा आन्दोलनकारीसँग तुलना गर्नु यो ठुलो भुल हो। यो सरकारले आन्दोलनकारीहरूलाई के सम्झेको छ, उसको बुझाइ के हो र म कुन ठाउँमा छु, म मेरो पदीय हैसियत के हो, मैले सबैलाई कसरी ढाकेर जानुपर्छ, सबैलाई चित्त बुझाएर कसरी जानुपर्छ र कसरी देशको शान्ति सुरक्षा कायम गर्नुपर्छ भन्ने कुराको बुझाइ सरकारसँग शुद्धै नभएको पाइयो। किनभने आन्दोलनकारीहरूले आफ्ना मागहरू राखेर आन्दोलन गर्यो। आन्दोलन गर्नु ठुलो कुरा भएन, शान्तिपूर्ण आन्दोलन गरेका छन्, अनेकौँ बन्दुक पड्काएको छैन, केही गरेका छैन। आफ्ना मागहरू राखेर 29औँ दिनसम्म शिक्षकहरूले आन्दोलन गरे, केही मागहरू पुरा गरे भने राप्रपाले पनि अब आफ्नो राज संस्था स्थापनाको लागि उसले आफ्नो एजेन्डा प्रारम्भकालदेखि नै उसले आफ्नो यो एजेन्डा बोकेर हिँडेको हो। राज संस्था स्थापना गर्ला नगर्ला त्यो आफ्नो कुरा हो। उसले आन्दोलन गर्दाखेरि तपाईहरुले चाहेको के के हो र यस कुरामा के कुन हदसम्म वार्तामा जान सकिन्छ भनेर वार्तामा बोलाएर बरु त्यसरी चाहिँ शान्तिपूर्ण तरिकाले गरेको भए त्यो राम्रो हुन्थ्यो। अब सरकारले त के गर्यो भने भोलि 2 बजेदेखि 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ उपत्यका नेकपा एमालेको कब्जामा हुनुपर्छ भनेर प्रधानमन्त्रीले भनेपछि यो देशका प्रधानमन्त्री कसका प्रधानमन्त्री भए? प्रश्न त्यो हो। ककललाई चित्त बुझ्यो, ककललाई चित्त बुझेन, यो शब्दले भोलि अधिकांश नेपालीहरू सबै राजाको पक्षमा जाने सम्भावना धेरै बढेर गयो। उनीहरूले राजालाई पटक पटक हामी निकाल्छौँ, गलत्याउँछौँ, पठाउँछौँ, बाहिर विदेशतिर धपाउँछौँ भनेका छन्। यदि राजाले पार्टी खोलेर आए भइगयो नि भनेर धेरैजना नेताहरूले मैले भनेको सुन्छु। यदि साँच्चै पार्टी खोलेर आयो भने यिनीहरूको हैसियत कहाँ पुग्छ? त्यो कुरा ख्याल गरून् राजनीतिक दलहरूले र देशमा आन्दोलन पक्षलाई वार्तामा ल्याएर उसका आफ्ना कुराहरूमा कतिसम्म कम्प्रोमाइज गर्न सकिने, कतिसम्म बाँडचुँड गर्न सकिने, कतिसम्म धान्न सकिने, के के कुरामा सहमति हुने, के के कुरामा असहमति हुने सम्म चाहिँ जानुपर्ने। तर त्यस्तो भएको देखिएन र सरकारको शासन पद्धति कता कता अब बिस्तारै बिस्तारै चूर्ण हुँदै गएको हो कि भन्ने यसले सङ्केत गर्छ।
होइन, यो सरकारको कोणबाट यो शङ्का स्वाभाविक पनि हो। सरकारले गलत नियतले यो कार्यक्रम जुदायो अर्थात् शक्ति प्रदर्शन गरो भन्ने कुरा एउटा कुरा हो। तर यो आन्दोलनकारीका कोणबाट राजावादीहरूले जुन खालको समीक्षा गरे हिजोको आन्दोलनमा, विशेष गरी राजावादी शक्ति राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जुन समीक्षा गरे, के यो साँच्चै जनमत सङ्ग्रहको तहमा देखा परेको हो त? गणतन्त्रवादीको नाउँमा हिजो एमाले जुन खालको शक्ति प्रदर्शन गर्यो त्योभन्दा शक्तिशाली प्रदर्शन हो त राप्रपाको हिजोको भन्ने एउटा जनमत सङ्ग्रह भयो भन्ने उनले यसरी समीक्षा गरे हिजोको उनीहरूको उपस्थितिलाई।
उपस्थिति
एउटा त्यो कतिको अर्थपूर्ण कुरा हो? उनले जसरी समीक्षा गर्यो आन्दोलनको राप्रपाले, त्यो कस्तो खालको समीक्षा हो भन्ने कुरा एउटा। अर्को कुरा, अनिश्चितकालीन आफ्नो उद्देश्य पुरा नहुँदासम्म आन्दोलन, अनिश्चितकालीन आन्दोलनको घोषणा उनीहरूले गरेका छन् र लामो समय राप्रपाका कार्यकर्ताहरू समर्थकहरू सडकमा रहने गरी काठमाडौँ आएको भन्ने कुरा पनि सार्वजनिक रूपमा आइराखेको छ। भनेपछि यसलाई कसरी लिने भन्ने कुरा मैले तपाईँसँग जिज्ञासा।
यसलाई सकेसम्म राप्रपाले अब हिजोको प्रदर्शनलाई चाहिँ यही हो जनमत सङ्ग्रह भनेर भन्नु त्यो पनि सान्दर्भिक चाहिँ होइन, किनभने जनमत सङ्ग्रह भनेको त्यति सजिलो विषय होइन। गणतन्त्र कि राजतन्त्रको विषयमा हुनु पर्यो जनमत सङ्ग्रह हुँदा।
त्यही उपस्थितिले जनायो भने नि त उनले।
त्यो उपस्थितिले त्यतिले जनाएर के गर्नु, नेपाल अधिराज्यभरिमा 77वटा जिल्लामा प्रत्येक जिल्ला जिल्लामा चाहिँ यही किसिमको आन्दोलन उठ्दै जानु पर्यो, अनि न राज्य सत्ताले अब हामीले पनि सत्ता चलाउन सक्दैनौँ है भनेर अधिकांशले आफ्नो मत निकालेर बाहिर गइसकेर सरकार अप्ठ्यारोमा परेपछि मात्रै ढल्ने हो नि त। त्यति सजिलै त सरकार कहाँ ढल्छ त है? त्यति राजेन्द्र लिङ्गदेनले भने जस्तै सजिलै गरी चाहिँ सरकार ढल्दैन, किनभने सरकारलाई पूर्ण बहुमत छ र अहिलेसम्म सरकार बन्दिलो तहमा छु भन्ने उसलाई लागेको छ। जनतासँग मत होस् नहोस्, जनमतको कदर अहिलेसम्म सरकार पक्षबाट देखिएको छ, राजेन्द्र लिङ्गदेनहरूसँगबाट देखिएको छैन। किनभने सदनमा सङ्ख्या छैन। सदनमा सङ्ख्या नगइसकेपछि 75 जिल्लाबाट चाहिँ त्यो किसिमको आँधीबेरी उठाएर सबै राजनीतिक दलहरूले अब देशले थाम्न सक्दैन है भन्ने किसिमको इन्भाइरोमेन्ट वातावरण बन्दै जाँदा चाहिँ त्यो स्वाभाविक हो। अब काङ्ग्रेसका पनि एक थरीले हिजो काङ्ग्रेसले पनि राजाको मुद्दा नबोक्या होइन, बीपीले राजाको गर्दन मुनिबाट र मेरो गर्दन माथिबाट भन्या हो। राज्यमा राजा भएन, देशमा राजा भएन भने देश अस्थिर रूपमा जान्छ, त्यसैले गर्दा राजा र प्रजा हामी मिलेर शासन गर्नुपर्छ भन्ने 7 साल 46 सालले यो पाठ सिकाएको छ। 62-63 को गणतन्त्रले अब थेक्दैन भन्ने काङ्ग्रेसले पनि धेरै पर्सेन्ट बुझिसक्यो। काङ्ग्रेसका 2/3 जति लगभग भइसके, 1/3 गणतन्त्रमा छन्, 2/3 जति अब के गर्ने भन्ने पक्षमा एउटा छ, एउटा पुरा राजतन्त्रको पक्षमा गइसक्यो। सुनिल शर्माले दिनै पछि भनिरहेका छन्, शेखर कोइरालाले त्यतिकै भनिरहेका छन्, अब गगन थापा पनि बोल्न थाले भन्ने सुन्दैछौँ। अब शेरबहादुर देउवाले कति दिनसम्म ओलीलाई बोकिराख्ने हो? शेरबहादुर देउवाले ओलीलाई छोडिदिने बित्तिकै सरकार ढल्छ, अनि फेरि केपीको चाहिँ काम के हो भने सरकार विघटन गर्ने र अनि चुनावमा जाने। अब यो अवस्था यदि आयो भने काङ्ग्रेसले खुट्टा झिकिदियो भने अनि बल्ल संविधान सभा कि जनमत सङ्ग्रह कि राजतन्त्र कि गणतन्त्र भन्ने चाहिँ अब त्यस पछाडि मात्रै आइपुग्छ। अहिलेसम्म सरकार बन्दिलो छ र राजेन्द्र लिङ्गदेनहरूले भनेको कुरो सडकबाट भन्नु आफ्नो कुरा हो। सडकबाट त जसले पनि भन्छ हामीले यति गऱ्यौँ, उति गऱ्यौँ, यहाँ गऱ्यौँ, त्यहाँ गऱ्यौँ, हाम्रा यति मान्छे छन्, यति जिल्लामा छन्, यति यस्तो यस्तो छ भनेर आफ्नो पार्टीले आफ्नो विज्ञापन आफैले गर्नु त्यो ठुलो कुरो भएन। तर भोलि यथार्थको धरातलमा जाँदाखेरि त संसदीय प्रणाली अनुसार त सङ्ख्या नै हो नि त, सदनको सङ्ख्या हो नि त। सदनको सङ्ख्या चाहिँ झिक्न सक्नु पर्यो। अब राजेन्द्र लिङ्गदेनहरूले साँच्चै राज संस्थाको पुनर्स्थापना बोक्ने हो भने अरू राजनीतिक दलहरूलाई किन आह्वान गर्दैनन् त? अरूसँग किन सहकार्य गर्दैनन् त? विचार र तर्कले यो कुरा संसद पनि छोड्दैनन्, फेरि सडक पनि छोड्दैन।
संसद पनि छोड्दैनन् फेरि। व्यवस्था विरुद्ध अनिश्चितकालीन आन्दोलनको कुरा पनि छ।
सडक र सदन दुइटै ठाउँबाट आन्दोलन होइन, सदनमा सदाशयता देखाएको देखिन्छ, सडकमा आन्दोलन गरेको देखिन्छ।
यो ढङ्गले राज संस्था छिटो आउँदैन। यो ढङ्गले चाहिँ राज संस्था आउनको लागि त अरू राजनीतिक दलहरूको तपाईँहरूको विचार के हो, तपाईँहरूको लजिक के हो, के के गरेर चाहिँ गर्दाखेरि चाहिँ अब यो गणतन्त्रमा हामी सनातन हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र यो विषयमा चाहिँ कुन कुन बुँदामा हामी सहमत हुन सक्छौँ, कुन कुन बुँदामा सहमत हुन सक्दैनौँ भनेर अरू राजनैतिक दलहरूसँग, अरू सङ्घ संस्थासँग सहकार्य गरेर जानु पर्यो नि त। यदि त्यसरी सहकार्य नगरेर जाने हो र हामीले आन्दोलन यति गर्ने हो भने आज गर्छन्, भोलि गर्छन्, पर्सि गर्छन्, निकोर्सी गर्दै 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 यो पनि शिक्षकहरूको आन्दोलन जसरी चाहिँ 29औं दिनमा गएर बिचरा विद्या भट्टराईले त्यतिको काम त विद्या भट्टराईले गरिहाल्थिन्, अर्को मन्त्री ल्याउनै आवश्यकै थिएन भने अन्तिममा त्यही अवस्थामा पुग्न सक्छ। त्यसैले गर्दाखेरि यो आन्दोलन पनि अब यसैले फाइनल गर्दै जान्छ, सडकले फाइनल गर्छ भन्ने कुरा गर्दैन, सडकले फाइनल गर्दैन।
त्यसो भए यसको राजनीतिक अर्थ के लाग्छ त? अनिश्चितकालीन आन्दोलन भनेर
अनिश्चितकालीन आन्दोलन एकातिर अनिश्चितकालीन आन्दोलन, अब अनि एकातिर अनिश्चितकालीन आन्दोलन गर्दै गर्नु पर्यो, अर्कातिर राजनीतिक दलहरूसँग तपाईहरुको हाम्रो आन्दोलनप्रतिको धारणा के हो?
के को मार्केटिङ हो त यो भन्ने कुरा नि मैले त।
राज संस्था हिन्दू राष्ट्र र सनातन धर्म सापेक्ष 81% त हिन्दू हो भनेर त सबैले भनिराखेका छन्। हाम्रो एउटा हिन्दू अस्तित्व मात्रै हो, अरू केही पनि होइन।
तर अब सुन्नु न, यो आन्दोलन अनिश्चितकालीन भनेको छ र जनता सडकमा आएका छन्, तर पञ्चे र मण्डलेहरू के को जनता हुन्छन्? पञ्चे र मण्डले पनि जनता हुन्, यिनलाई जनता मान्ने भन्ने प्रचण्ड, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया आयो। हिजो सडकमा आएका कोही पनि मान्छे जनता होइनन्, ती मण्डले र पञ्चे हुन्, तिनलाई जनता भन्नु हुँदैन भन्ने उनको प्रतिक्रिया छ। दलहरू त यसो भनिरहेका छन्। यस्तो बेला अनिश्चितकालीन आन्दोलनले कस्तो रूप लेला भन्ने पनि र यसको गन्तव्य कस्तो होला भन्ने पनि अहिले प्रश्न छ। ओलीजीले त पुरै कब्जा गर्नु भन्ने उहाँको जुन अभिव्यक्ति आयो अघिल्लो दिन हिजो, त्यसैले उहाँको धारणा पनि लगभग सरकारको व्यवहार पनि लगभग प्रष्ट बुझिन्छ नै त्यो कोणबाट हेर्दा। यसरी हेर्दा राप्रपाको आन्दोलनलाई जनताको आन्दोलन या नागरिक आन्दोलन या अहिलेको प्रतिपक्षीको सडक आन्दोलन या व्यवस्था परिवर्तन गर्न चाहनेहरूको आन्दोलन भन्ने कुरामा स्वीकार्ने र सम्बोधन गर्ने ठाउँमा न सरकार पक्ष छ न त प्रतिपक्ष दल नै छन्। यस्तो अवस्थामा अनिश्चितकालीन आन्दोलनको बाटोमा राप्रपा जानु भनेको आफ्नै खुट्टामा बन्चरो हान्ने कायदा हो भन्ने गणतन्त्रवादीहरूको बुझाइ छ र त्यो खालको धम्की पनि छ। अब कता जान्छ परिस्थिति तपाईँको विचार?
अबको परिस्थिति भनेको पञ्च र मण्डले उनीहरूले भनेको भरमा अब जनताले पत्याउने अवस्था चाहिँ छैन। मण्डले भनेको अहिलेको पछिल्लो पिँढीका
यी पञ्च हुन्, मण्डलेहरू हुन्, कहाँ जनता हुनु यिनीहरू? यिनलाई जनता भन्न मिल्दैन, यी जनता होइनन्, पञ्चे र मण्डले हुन् भने प्रचण्डले।
त्यो पञ्च र मण्डले भन्ने मान्छे त पञ्च भएका मान्छे त अधिकांश धेरैजसो मरिसके। राजेन्द्र लिङ्गदेन पनि पञ्चायतमा काम गरेका हुन्। पञ्च भनेको त पञ्चायतमा काम गरेको हुनु पर्यो। मेरो दाइ रामबहादुर बस्नेत, मेरो दाइ शिवबहादुर बस्नेत, यिनीहरू चाहिँ ठुल्ठुलो माथिल्लो निकायमा हरिबहादुर बस्नेत, चक्रबहादुर बस्नेतहरू यिनीहरू माथिल्लो तहमा पुगेका पञ्चायतमा राजनीति गरेका मान्छे त धेरै जसो त मरिसके नि त। अबको जेनेरेसनले मण्डले भनेको के हो, हिजो मण्डलले के के गरेको थियो भनेर भन्दा त्यो हिस्ट्री सुनाउने मात्रै हो, इतिहास सुनाउने मात्रै हो। अबको जेनेरेसनले त यथार्थ प्रत्यक्ष खोज्छ, स्पष्ट खोज्छ उसले त। अबको जेनेरेसनले त। अबको जनता भनेको मण्डले पञ्चे भनेका भरमा त हुँदैन। तर एउटा कुरा के चाहिँ हो भने हिजो पञ्चायतमै बसेर नेतृत्व गरेकाहरूले फेरि पनि नेतृत्व गर्न पुगे भने त्यो उनीहरूले भनेको सान्दर्भिकता मिल्न पनि जान्छ फेरि। अब राजेन्द्र लिङ्गदेनहरूले पनि पुराना मान्छेहरू सबैलाई छोडेर नयाँ मान्छेहरूको सृजनामा नयाँ जेनेरेसनलाई खोजेर नयाँ वैज्ञानिक तौर तरिकाहरू खोजेर जानु पर्यो। अब यो आन्दोलन एकातिर सडकको आन्दोलन गर्ने, एकातिर राजा ल्याउने भन्ने। अब राजाले पनि म यसरी चाहिँ आउँछु भनेर भनेको अवस्था पनि छैन, ल्याउने भनेको मात्रै हो,
त्यो त राजावादी र राजा र राजावादीहरूको अस्पष्टता र अनिश्चितताको कुरा भयो।
अस्पष्टता मात्रै हो, अनिश्चितताको
मैले सोधेको यी जनता हुन् कि होइनन्, यो विद्रोह कस्तो खालको हो, यी पञ्चे र मण्डले हुन् जनता होइनन् भन्दैछन् प्रचण्ड, यो कस्तो बुझाइ हो माओवादी अध्यक्ष प्रचण्डको भन्ने कुरा त सोधेको तपाईँलाई मैले।
होइन। प्रचण्डको पञ्च र मण्डले भनेर उनले भनेको, यदि उनी चाहिँ त्यसो भए के हुन् त, अग्रगमन मात्रै हुन् त, उनी पनि त पश्चगमन हुन् नि त। उनी पनि सबै कुरा प्रचण्डले भनेका जति कुरा सबै गरे त, प्रचण्डले त सबै जनताको चाहिँ सरकारीकरण गरेर सबैलाई धनीको जति खोसेर गरिबलाई बाँड्छु भनेका थिए, सबैलाई व्यक्ति पछि चाहिँ राज्य दिन्छु भनेका थिए,
सबभन्दा धनी उनै छन् भन्ने छ,
जाति पछिको राज्य बाँड्छु भनेका थिए, थरै पछिको चाहिँ सबैलाई सुविधा दिन्छु भनेका थिए, सबैलाई भरिपूर्ण बनाइदिन्छु भनेका थिए। गरे त गरेनन् नि। जे भन्छन् प्रचण्ड त्यो गर्दैनन्, जे गर्छन् त्यो भन्दैनन्। प्रचण्डको बानी त्यो हो, उनले भनेका जति सबै कुरा गर्दैनन्, तर उनले गरेका कुराहरू केही पनि भन्दैनन् जनतालाई। अब राजनीतिक दलहरूले त्यसरी लगाएको आक्षेप पनि सत्यता छैन। राजेन्द्र लिङ्गदेनहरूले निरन्तर गरिरहने भन्नेको आन्दोलन पनि निरन्तर पाउला जस्तो मलाई लाग्दैन, किनभने उनीहरूले राजनीतिक सुझबुझ अनुसार अब सबै राजनीतिक विश्लेषकहरूसँग जानु पर्यो, ठुल्ठुला मान्छेहरूसँग गएर चाहिँ सहकार्य गर्नु पर्यो, आफ्नो नीति परिवर्तन गर्नु पर्यो, के के कुराहरूमा कम्प्रोमाइज गरेर जाने, बिस्तारै बिस्तारै स्टेप बाई स्टेप जान सक्नु पर्यो नि। जसरी गिरिजा प्रसाद कोइरालाले माओवादीलाई तल ल्याउनका निमित्त उनले 12 बुँदे समझदारी गरे। आखिरी देशमा अत्यन्त धेरै मान्छे मरिरहेको अवस्थामा गणतन्त्रमा जाँदाखेरि के नै पो हुन्छ त भनेर कतिपय कुराहरू सुझबुझ नगरिकन एकलौटी उनको आफ्नो व्यक्तिगत निर्णयले पनि लोकतान्त्रिक पद्धतिमा ल्याएको त हो नि त। हुन त ओली उनी सिद्धिन्थे अथवा राज्य जित्थे, त्यो आफ्नो ठाउँमा छ, तर राजनीतिक सहकार्य भन्ने कुरा चाहिँ अन्तिम अवस्थामा कुनै न कुनैसँग कसै न कसैसँग मिलेर जानुपर्छ, एक्लै सकिँदैन भने कसैसँग मिलेर जानुपर्छ। अब राप्रपाले पनि उसको सहचारी पार्टी उसलाई समर्थन गर्ने, उसको वैचारिक तर्क गरेर समर्थन गर्ने पार्टी कुन कुन हुन् त, ती पार्टीहरूसँग खोइ गयो मित्र शक्तिको पहिचान कम्तीमा पनि त्यो गर्नु पर्यो, त्यो हो, त्यो छैन।
उसका मित्र शक्तिहरूको पहिचान गरेर छलफल गर्नु पर्यो कम्तीमा पनि भन्ने कुरा तपाईँले भन्नुभयो, त्यो छैन भन्ने तपाईँको कुरा आयो। खालि राजावादी देखिएकाहरूसँग सहकार्य छ,
खालि राजा खालि राजा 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 भनेर राजा आउँदैन।
ठिक छ, यो तपाईँको एउटा तर्क थियो। अर्को यति नै महत्त्वपूर्ण विषय छ अर्थ यसपालिको बजेट।
बजेट
करिब 19.5 खर्ब हाराहारी, 20 खर्ब हाराहारी भनौँ, अलिक कम छ तर पनि हाराहारी 20 को छेउछाउको बजेट आयो, 19 भन्दा माथि 20 भन्दा तलको बजेट बिचको बजेट आएको छ।
माथि आयो, 20 भन्दा तलको बिचको बजेट आएछ।
यो बजेटका मिश्रित प्रतिक्रियाहरू छन्। प्रतिपक्षी दलका एक खालका छन्, उद्योग व्यवसायीहरूका एक खालका छन्, अब निजी क्षेत्रका अन्य निकायहरूको एक खालको प्रतिक्रिया आयो। नागरिक तहबाट यो बजेट कस्तो आयो तपाईँको दृष्टिमा?
नागरिक क्षेत्रबाट यो बजेट नागरिकहरूलाई केही पनि हुँदैन। यो बजेटले, अर्को बजेटले यो अहिलेको पछिल्लो स्टेपको परिपाटी परिवर्तन नगरुन्जेलसम्म कसैले पनि आमूल परिवर्तन हुँदैन। निरन्तर यसै गरी चलिरहला बेग्लै कुरा हो, तर गाउँपालिकामा त्यति नै भ्रष्टाचार, उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिले लगेर छार पारेको बजेटले केही काम हुँदैन। अहिले पनि त्यही हाल्यो, भोलि पनि त्यही हाल्यो, पर्सि पनि त्यही हाल्यो, त्यसले केही अर्थ राख्दैन। राष्ट्रिय स्तरका योजनाहरू भनेको अत्यन्त न्यून मात्रै, थोरै मात्रै छ। कृषिलाई चाहिँ अब रोजगारीमूलक बनाउने भनेर भन्छ, कसरी बनाउँछ त? रोजगारीमूलक कृषिलाई बनाउनको लागि पहिलो नम्बरमा त कृषिको परिचय पत्र बाँडेर यो किसान हो, यो व्यापारी हो, यो उद्योगपति हो, यो कर्मचारी हो भनेर डिफिनेसन छुट्याइसकेर अनि त्यस पछाडि मात्रै कृषिमा चाहिँ एकीकरण गरेर यन्त्रीकरण गर्न सक्नु पर्यो, अनि नै आमूल परिवर्तन हुन्छ। अब किसानलाई भनेर राहत दिएको छ, हिजो प्याटले करोडौँ अरबौँ खरबौँ पैसा लगानी गरो, केही न केही भुसमा आगो बाले जस्तो वार्र आयो वार्र निभो, त्यति हो सिद्धियो। त्यसैले गर्दा यो बजेटले निरन्तर यसै गरी भ्रष्टाचार गर्दै जाने, अलिअलि कमाउँदै जाने, झोले चम्चाहरू मोटाउँदै जाने र उनीहरूका कार्यकर्ता पाल्दै जाने, चुनाव जित्दै जाने, चुनावले चाहिँ चुनावी खर्च उठाउँदै जाने, एक दुई चारजना जेल जाँदै गर्ने, दुई चारजना चाहिँ जेलबाट छुट्दै जाने, यो परिपाटी निरन्तरता यो बजेटले दिइरहन्छ, त्यति हो। यसले आमूल परिवर्तन त केही पनि गर्दैन।
के देख्नुहुन्छ अब गृहमन्त्रीको कारणले सरकार अत्यन्त आलोचित छ। गृहमन्त्री एउटा सङ्गीन आरोपको घडीमा छन्, मानव बेचबिखन जस्तो नक्कली भुटानी शरणार्थी पछिको सबैभन्दा ठुलो यो चाहिँ प्रश्न हो भन्ने आलोचना भइराखेको छ। एकातिर सुशासन र विधिको शासन लागू गर्ने कुरामा सरकार यो हदसम्म पुगेको छ। यो मानव तस्करीमा प्रधानमन्त्रीको सचिवालय समेतको कनेक्सन भन्ने कुरा अहिले आइराखेको छ। पूर्व गृहमन्त्रीहरूको हालत अब के होला, यसको जालो बढ्दै जाने हो भने र बयानमा गएका ती भट्टराईजीले सबैको पोल खोले भन्ने कुरा पनि आइराखेको छ। अब पोल खोलेर कसो के हुनेछ र राज्य उहाँहरूकै हातमा छ, तैपनि एउटा गम्भीर किसिमको प्रश्न नागरिकले देख्ने गरी, नाङ्गो आँखाले नागरिकले देख्ने गरी घटनाहरू बाहिर आएका छन् एकातिर। अर्कातिर राजावादीहरू सडकमा छन्, अर्कातिर अफ्ताब आलमहरूलाई न्याय मिलेको छ, उहाँहरू न्याय पाउनुभयो भन्ने कुराले यो गणतन्त्रमाथि ठुलो व्यङ्ग्य अहिले अफ्ताबको घटनाले पनि भइराखेको छ।
मिलो हो
यस्तो विचित्रको एउटा सङ्क्रमण, अत्यास लाग्दो, मान्छे सर्वसाधारणको मन डराउने खालको, त्यस्तो खालको जटिल किसिमको सङ्कट महसुस भइराखेको छ अहिले नेपालको राजनीतिमा। यो भित्र अब परिस्थिति कसरी अगाडि जान्छ होला तपाईँको विचारमा, एउटा सचेत नागरिक हुनुहुन्छ?
यो भित्रको वातावरण भनेको काङ्ग्रेसको गृहमन्त्री यो पछिल्लो स्टेपमा, अघिल्लो स्टेपमा अफाप सिद्ध हो। किनभने खुमबहादुर खड्का जेल परे, गोविन्दराज जेल परे।
बालकृष्ण जेल परे, गोविन्द राज जोशी जेल परे, अब यिनको पालो भन्दैछन् मान्छे।
अब सबैभन्दा सोझो र इमान्दार मान्छे भनेर अहिलेसम्म औल्याएको, काङ्ग्रेसले औल्याउँदै आएको नेता भनेको रमेश लेखक नै हुन्।
हुँदा हुँदा स्वतन्त्रबाट आएका आशा लाग्दा भनेका समेत फसिसके, जेलमै छन्।
अब स्वतन्त्रबाट आएका समेत फसिसके। अब यसरी के हो भने यो भित्रको सेटिङ काङ्ग्रेस, एमाले, माओवादी सबैमा सेटिङ चाहिँ यो यसरी यसरी मिलेर खाने है भन्ने कुरा सबै माओवादीले पनि त्यसै गर्यो, एमाले पनि त्यसै गर्यो, काङ्ग्रेसले पनि त्यसै गर्यो, सबैले सेटिङमै चलेका हुन्। अब सेटिङमा चलेको मान्छे कहिलेकाहीँ अहिले चाहिँ के हो भने हरेक ठाउँमा पत्रकारहरू छन्, हरेक ठाउँमा सचेत नागरिक छन्, सबै ठाउँको अनलाइन छ। अब पहिले जस्तो त हुँदैन, कतै न कतैबाट त सबैले थाहा पाइहाल्छन्। र पनि अहिले जनताहरू धेरै कुराहरूमा चेतनशील भइसकेका छन्। अब चेतनशील भएका ठाउँमा कतिपय ठाउँमा गलत ढङ्गले पनि मान्छे प्रस्तुति हुन्छ। सामाजिक सञ्जालले कतिपय सत्य लेख्छ, कतिपय असत्य पनि प्रतिशोधको आधारमा पनि लेख्छ लेख्न चाहिँ। तर रमेश लेखकमाथि आरोप लागिसकेपछि उनले राजीनामा दिएर मार्ग प्रशस्ति चाहिँ गर्नुपर्छ। मार्ग प्रशस्त नगर्ने हो भने उनको पनि त्यहीँ बसिरहने र आफूले भनेका आफ्ना कुराहरू मात्रै सुनाउने, अर्को कुरा नसुन्ने हो भने उनको पनि त्यही दुर्दशा हुन्छ।
त्यो त सरकारको कुरा गर्नुभयो, तपाईँले सरकारको सङ्कटको कुरा गर्नुभयो, त्यो मैले समग्र यो यस्तो खालको स्थितिले अब नेपालको राजनीतिक परिवेशलाई कता लान सक्छ भनेर समग्र स्थिति सोधेको मैले।
त्यसैले सरकारको कुरा हो। अब धेरै समग्र रूपमा यसले चाहिँ के देखाउँछ भने राजनैतिक दलहरूप्रति दिन प्रतिदिन वितृष्णा बढ्दै जान्छ है भन्ने सङ्केत गर्छ। अब काङ्ग्रेसको त्यो हालत भयो, एमालेको पनि त्यही हालत भयो, माओवादीको पनि त्यही हालत भयो। आम जनताहरू सबै विदेशिन बाध्य छन्, देशमा रोजगारी कुनै काहीँ केही छैन र शिक्षित मान्छेहरू सबै डिप्रेसनमा भएका जस्ता छन् र उच्च पदस्थ कर्मचारीहरू अहिलेको पछिल्लो स्टेपमा सबै कसरी चाहिँ आफूले छिटोभन्दा छिटो पैसा कमाऊ भन्ने दृष्टिमा मात्रै छन्। सम्पूर्ण कर्मचारी संयन्त्र नै एकचोटि आमूल परिवर्तनमा जानुपर्छ, नत्र भने यो सिस्टम दिन प्रतिदिन झन क्षीण हुँदै जान्छ, झन जीर्ण हुँदै जान्छ र अब जनता झन भनौँ झन दिन प्रतिदिन फ्रस्ट्रेट हुँदै जान्छन्। अब फ्रस्ट्रेट हुँदै जाँदाखेरि कहाँ जान्छन् त भन्दाखेरि यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन। अब नयाँ जेनेरेसनले जसरी चाहिँ नयाँ मान्छेहरू आए, बालेन शाह, हर्क साङपाङ, गोपी हमाल जस्तै धेरैजना चाहिँ स्वतन्त्र उम्मेदवारहरू, सोभिता गौतम, लगभग लगभग यिनीहरू यस्ता नयाँ जेनेरेसनहरू आउँदै गर्दाखेरि यी जेनेरेसनहरूप्रति अबको जनताको दृष्टि त्यता जान्छ।
अब
भनेको यो सबै कुराबाट अब नयाँ नयाँ फोर्स पैदा हुन्छ, यसले त्यही सङ्केत गर्छ।
नयाँ फोर्स पैदा हुन्छ, यो पुरानो त्यो सङ्केत गर्छ।
यो पुरानो चिज कोल्याप्स हुँदै नयाँ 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 फोर्स अगाडि आउँछ,
कोल्याप्स हुँदै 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 नयाँ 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 फोर्स अगाडि आउँछ। यो फुलिराखेको फुल पनि बिस्तारै पहिले सुरुमा फुल्दाखेरि ढकमक्क कति राम्रो भनौँ, अनि बिस्तारै ओइलिँदै जाँदाखेरि अनि हाँगातिरबाट पलाएर फेरि ढकमक्क हुँदै जाने यो परिपाटीमा लगभग लगभग अब देश जाँदैछ। पुराना राजनीतिक दलहरू सबै भएका जति आफ्नो वर्चस्व गुमाउँदैछन्,
यसले त्यो सङ्केत गर्छ।
त्यो सङ्केत गर्छ।
हवस् केदार सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद ज्योति।